सरी।
बलड क्यान्सर भएको शान्ति बहिनीलाई हामीले चाहिँ एक महिना अगाडि फागुन 1 गतेबाट कलेक्सन सुरु गरेका हौँ। अनि जसमा हामीले सुरुबाट चाहिँ सुरुकोचोटि चाहिँ 1,25,000 सङ्कलन गरेर दिएको थियौँ। त्यसमा चाहिँ धेरैवटा ग्रुपहरूले हेल्प गर्नुभएको थियो। अनि सडक सङ्कलन अनि साथसाथै आइएमई फेसबुक मार्फतबाट कलेक्सन गरेको छौँ। अनि अहिले यो तेस्रोचोटि, आज यो तेस्रोचोटि हो। अनि तेस्रोचोटिमा चाहिँ हामीलाई सहयोग गर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद। अब धेरैवटा ग्रुपहरूले सहयोग गर्नुभएको छ, जस्तै न्यानो स्पर्श, हामी सक्षम नेपाली, अनि हेल्पिङ ह्यान्ड्स, युथ फोर्स, धेरैवटा ग्रुप छ, एन्सर, साया, सबैवटा ग्रुप छ होइन।
युथ फर सोसल।
सबैको नाम मलाई याद नहोला, त्यसको लागि क्षमा प्रार्थी छु। अनि सहयोग गर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म चाहिँ हामीले कति 3,45,000 हुन्छ होला आजसहित हामीले दिन लागेको। यति रकमले मात्रै उसलाई पर्याप्त चाहिँ पुग्दैन। उसको अपरेसनको लागि चाहिँ 20 देखि 25 हजार लाग्ने भएको छ, ए 25 लाख लाग्ने भएको छ।
ल,
अनि त्यसको लागि चाहिँ अब सबैले साथ दिनुभएको छ होइन, फेरि पनि साथ दिनुहोस्, तपाईँहरूको साथको एकदम खाँचो छ।
आजको कार्यक्रम
जम्मा भएको उद्देश्य चाहिँ शान्तिलाई अब अहिलेसम्म जम्मा भएको रकम हस्तान्तरण गर्न लागिरहेको छौँ। सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अब हामी शान्तिलाई रकम हस्तान्तरण।
कति रकम कलेक्सन छ आज?
आज चाहिँ हामीसँग 1,20,000 रुपियाँ कलेक्सन छ।
कसरी गर्नुभएको थियो यो आज गरिएको कलेक्सनको पनि एउटा भनिदिनु न।
हामीले चाहिँ यो सडक सङ्कलनबाटै गरेको हो, स्ट्रिट कलेक्सन गरेका थियौँ। अनि अहिले चाहिँ विशेष आयोजना चाहिँ अब उहाँहरू हुनुहुन्छ न्यानो स्पर्श, हामी सक्षम नेपाली, आज सबैजना आबद्ध भएको थियौँ।
सडक सङ्कलनमा हामी सबै आबद्ध जति उपस्थित भएछौँ।
सबैजना उपस्थित
मतलब कुन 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 सङ्गठन भन्नुभयो?
सोसल ग्रुपहरू भन न,
विभिन्न सोसियल ग्रुपहरू धेरै छ होइन, उहाँहरूले
हामी फेसबुकको सोसल ग्रुपहरू भन न।
यसपालि चाहिँ अब लगभग लगभग इन्डै गरिसकेका थियौँ। अनि फेरि उहाँहरूले स्टार्ट गरौँ भन्नुभयो हामी, अनि स्टार्ट गरौँ भन्नुभयो। फेरि 2-3 दिन स्ट्रिट कलेक्सन गरेर यो रकम जम्मा भएको हो।
अहिलेसम्म जम्मा चाहिँ कति जम्मा भयो आज सहित?
आज सहित चाहिँ 3,10,000 जम्मा भएको छ।
चाहिने चाहिँ कति छ खास भनिएको?
शान्तिलाई चाहिने भनेको चाहिँ 20 देखि 25 लाखसम्म चाहिने भएको छ।
भनेपछि यो अभियान हजुरको चाहिँ जारी भइरहेको छ।
हजुर, अभियान जारी छ।
जारी छ। कोही इच्छुक अझै?
हामीले थाहा पाएको चाहिँ शान्ति यो सविता कार्कीसँग हामी फेसबुकमा हाम्रो सोसल ग्रुप छ, दुई तिनवटा ग्रुपमा हामी सबैजना एक आपसमा आबद्ध छौँ पर्सनली भए पनि। अनि पहिल्यैदेखि हामी विगत एक वर्षदेखि सानोतिनो सोसल वर्क गरिराखेका छौँ। यही सोसल वर्क गर्ने क्रममा चाहिँ हामीहरू भेटघाट कार्यक्रम भइराख्दा चाहिँ अनि सविता कार्कीले यस्तो गरिराखेको पोस्टहरू उसले गरिराखेको भएर हामीले देख्यौँ। अनि देखेपछि हामीले पनि त गर्छौँ नि त, यतिको आदेश हामीले पनि यतिजना मिलेर अलिकति जति सक्दो सडक सङ्कलनबाट गरेर हामीले सहयोग गर्छौँ भनेर विगत अनि कति एक हप्ता दुई हप्ता होइन, दुई हप्तादेखि बौद्धमा गऱ्यौँ, पहिला सङ्कटमा गऱ्यौँ, अनि अब त्यति गरेर अहिलेसम्ममा अब सविता कार्कीलाई नै सबै एकमुष्ट गरेर अहिले हामीले सकेको सहयोग गऱ्यौँ, त्यही हो।
2 हप्ता लगातार गर्यो।
ए भनेपछि अब अझै पनि सहयोग गर्न हजुरहरू लागिरहनुहुन्छ।
हामीले सक्दो अब हामीले त गर्ने भनेको अब हामी विभिन्न ग्रुप छौँ, युथ फर सोसल होइन, हेल्पिङ ह्यान्ड छौँ, हामी सक्षम नेपाली होइन, अनि न्यानो स्पर्श, अब हामीले अनि अर्को जागरुक युथ होइन, अब हामी धेरै ग्रुप छ, म कतिपय थाहा छैन, अर्को पनि थाहा छैन।
कतिपय।
हामी चाहिँ एकताली सडक सङ्कलन गर्दा हामी सबैजना एकमुष्ट भएर जम्मा हुन्छौँ, एकजना मात्रै होइन। अब सडक सङ्कलन गर्न त एक दुईजनाले त कसैलाई पनि दिँदैन, यत्तिकै माग्न पनि त अप्ठ्यारो हुन्छ होइन। सबैजनाले बसेर कति सकिन्छ त्यही अनुसारले गर्दै आइरहेछौँ। अब आगामी दिनहरूमा पनि सायद गर्छौँ पनि होला, गर्न सकिन्छ पनि होला। अब गर्छौँ नै त भन्न पनि सकिँदैन, एक ठाउँमा गरेको ठाउँमा फेरि दोहोऱ्याएर गर्न पनि गाह्रै हुन्छ होइन। सकेसम्म हामीले सक्ने सहयोग चाहिँ गर्छौँ।
जस्तै अब शान्ति तामाङ बहिनी हुन्छ, उहाँको बचाउ अभियानमा उहाँहरू लागेर तपाईँले जोडिनु भएको छ।
मैले शान्ति तामाङ बहिनीलाई चाहिँ फर्स्ट टाइम देख्दैछु होइन, मैले उसलाई देखेको पनि छैन। उसको विभिन्न अब फेसबुकमा पोस्टहरू सविता कार्कीले गरेको उसको सबै चिज हामीले जानकारी चाहिँ गराइराखेको थियो। आज फर्स्ट टाइम मैले उसलाई देखेको पनि, हामीले देखेको पनि थिएनौँ होइन। अब त्यही अब यस्तै कामहरू गरिराखेको भएर उसको चाहिँ यति वर्षको यो सानो उमेरमा यस्तो भयो भने हामीले त धेरै त सकेको पनि छैनौँ।
अझै पनि कोही इच्छुकहरू हुनुहुन्छ, पर्सनली दिन सक्ने हुनुहुन्छ, देश विदेश बसेका कोही हुनुहुन्छ, आफ्नो पर्सनल ए भनिन्छ नि, एकले थुकी सुकी सयले थुकी नदी भनिन्छ। अलिअलि सबैले दिनुभयो भने एकजना दुईजना तिनजना गर्दा गर्दा पनि त धेरै रकम हुन्छ नि। आफूले गच्छ अनुसार आफ्नो इच्छा अनुसार सहयोग भन्ने त जबरजस्तीले गर्ने पनि होइन, आफ्नो मनमा लाग्ने। जस्तै आज मैले फाल्टु खर्च काहीँ केही गरेर किनौँ भने नि होइन, मैले आज यो रकम मैले त्यो यस्तो देखेको छु, मैले त्यहाँ सहयोग गर्छु नि भनेर गर्ने हिसाबले पनि गर्दा हुन्छ। उसले 100, उसले 500, उसले 200 गरेर नै हो। हामीले पनि सडक सङ्कलन गर्दाखेरि त्यसरी नै उठाइराखेको, त्यो सक्नुहुन्छ भन्ने।
त्यही त, जस्तै अहिले 3 लाख मात्र हुँदैछ, उहाँको लागि त 20-25 लाख धेरै छ उठाउन।
अब उहाँलाई चाहिँ हामीले चाहिँ उठाउँदा त्यो यति हो, अन्तबाट पनि कतैबाट सङ्कलन भइरहेछ क्यारे, अलिअलि इच्छुकहरूले भइरहेछ, हाम्रो मार्फत चाहिँ त्यति भएको। अन्तबाट पनि इच्छुक पर्सनल्ली गर्नेहरू पनि हुनुहुन्छ, अब कोही कोही हुनुहुन्छ क्यारे होइन, सवितालाई थाहा छ यो जानकारी, अनि त्यहाँबाट पनि अलिअलि उठिरहेछ। यो चाहिँ 3 लाख चान्चुन चाहिँ हामीहरूको यो फेसबुक सञ्जालबाट मात्रै उठेको हो।
आजको रकम अब हस्तान्तरण गरिदिनु न त।
ल सविता गरिदिउ, सबैजना आऊ, सिर्जना सबैजना।
जानु न, अगाडि जानु न तपाईँ।
एकजनाले दिनुभयो भने भइहाल्यो नि।
अनि होइन, रकम सङ्कलन भन्दा सविता अलिकति शान्तिले पनि केही बोल न, केही अब हाम्रो विचारमा होइन।
मलाई नै यहाँ
पहिला
सविताको हातबाट दिउँ न, किनभने उहाँले सुरु गर्नुभएको
सविताले नै देऊ, तिमीले उसैले हो सबै गर्ने, मेन गर्ने नै सविता भनौँ न।
ए हुन्छ हुन्छ।
हुन्छ होइन। उहाँले चाहिँ उहाँको मार्फतबाट अर्को हाम्रो इटहरीको बहिनी हुनुहुन्छ सबिना तामाङ, उहाँसँग कुरा गरेर उहाँले पठाइदिनु भएको औषधि चाहिँ इन्डियादेखि
ए उहाँ कहाँबाट पठाउनु भएको यो?
भाइ त यताकै हुनुहुन्थ्यो, अहिले घर जानुभएको छ। मेन यो औषधि पठाउने उहाँको पहलमा हो, तर सबिना तामाङ हुनुहुन्छ जो चाहिँ इटहरीको हो, उहाँले चाहिँ उहाँको लागि चाहिँ औषधि पठाइदिनु भएको छ।
ए
त्यसको अब औषधिको डिटेल चाहिँ सबै उहाँलाई नै थाहा छ, म चाहिँ त्यही अब युथ फर सोसल चेन्ज।
ए ए हस्।
हजुर, होइन, भिडियो पनि भइरहेको छ।
ल शान्ति बहिनी, अब के यसो बोल्नु, सहयोग जारी भइरहेको छ तपाईँको लागि होइन, कस्तो अझै केही भन्नुपर्ने छ कि?
सुरुमा त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यति धेरै दुःख गरेर कष्ट गरेर मेरो लागि यति धेरै सहयोग जुटाइदिनु भएको छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म खाट भए पनि उठ्ने अवस्था थिएन, पैसा नभएर पैसाको अभावले गर्दा अहिले अलिअलि पैसाहरू जुटेर मैले औषधि खाएर म अहिले हिँड्न सक्ने, सबैमा बोलेर हिँड्न सक्ने भएको छु। उहाँहरूले गर्दा, उहाँहरूले गर्दा नै म अहिले हिँड्न सक्ने खान सक्ने भएको छु। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मलाई यतिले मात्रै अहिले पुगेको छैन, सहयोग यतिले भएर पनि पुग्छ भन्ने मलाई आशा लागेको छ। तपाईँहरूलाई इच्छा छ भने मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम देवी, म शान्तिको दिदी। मेरो बहिनीको लागि सबैजनाले यति धेरै खटेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अझै पनि मेरो बहिनीलाई यदि रकमले पुग्दैन, हजुरहरूले इच्छा अनुसार उसको इच्छा सहयोग गरिदिनु हुन गर्दछु।
उपचार कुन हिसाबले अगाडि बढ्दैछ, कस्तो डाक्टरले के के भन्दै हुन्छ, अर्को नयाँ अपडेट आएको छ कि अथवा केही छ नयाँ कुराहरू भने पनि भनिदिनु।
नयाँ कुरा छैन, त्यही पहिलाको भनिसक्यो।
तपाईँहरूले कुन प्रक्रिया होइन अब चेकअप गर्दा गराइराख्नु भएको छ, अब कुन स्टेपमा पुगिरहनु भएको छ जचाउनलाई, अब कहाँ लाने कहाँ जचाइरहनु भएको छ, अहिलेसम्म कति के गरिरहनु भएको छ त्यो डिटेलमा भनिदिनु न।
अहिले त जचाएको छैन, त्यही ब्लड चेक मात्रै गर्ने हो। अनि 3-3 4-4 महिनामा ब्लड हालिराखेको छ, 5 पाउन्ड 6 पाउन्ड। अनि हामीले जहाँ नजिक छ त्यहीँ हस्पिटलमा ब्लड हाल्छौँ। अनि डक्टरले त त्यही हो, बोन म्यारो ट्रान्सफर गर्नुपर्छ, अरू कुनै उपाय छैन भन्नुभएको छ। अनि त्यसको लागि अब हामी खर्च जम्मा गरेर अनि इन्डिया लानुपर्छ भनेर भन्नुभएको छ।
कति खर्च भन्नुभएको छ खास, पछि केही नयाँ खर्च थप भनेको छ कि अथवा के छ?
नयाँ खर्च अह भन्नुभएको छैन, एकचोटि मात्रै भेटेको। पछि गएर अनि त्यही हो, 20-25 लाख लाग्छ, मुखबाट खाने औषधि 10 लाख लाग्छ, अनि सुईबाट दिने 15 लाख भन्नुभएको थियो। अनि हामीसँग चाहिँ त्यो पैसा नभएर अनि यो अर्कै आयुर्वेदिक औषधि खुवाएर राखिरहेको छौँ बहिनीलाई चाहिँ।
ए त्यति पैसा भयो भने उहाँलाई नर्मल अवस्थामा उपचार हुन्छ भन्नुभएको छ डाक्टरले।
अहिले फर्स्ट स्टेप छ, बिसेक हुन्छ यो रोग, अलिक छिटै छिटै उपचार गर्नुपर्छ भन्नुभएको छ।
त्यसको लागि अब छिटै पैसाको सङ्कलन गर्नुपर्ने बाध्यता हुँदै गयो होइन?
हजुर, 1 वर्ष भयो अहिले।
त्यति धेरै।
अहिले हालसालै चेकअप गराउने एक वर्षमा कति ताली चेकअप गराउनु भयो? अब कुन कति त्यो रोग कहाँसम्म पुगिरहेछ, कस्तो भइरहेछ भन्ने कसरी जान्छ?
हामीले चाहिँ त्यो रोग पत्ता लगाइसकेपछि चाहिँ पछि त्यो डिएक्सनको औषधि खाइरहेको थियो, होलिस्टिक औषधि। त्यो औषधिले नै हुन्छ, भर्खर भर्खर सुरु छ भने भन्नुभएको थियो कि। अनि बाहिर बाहिरको डक्टरले अनि त्यो औषधि खाँदै महिना महिनामा 3 महिना 2 महिनामा चेक गरेको, अनि ब्लड बढ्छ कि भनेको बढेन होलिस्टिकले। अनि फेरि अहिले चेन्ज गरेर डिएक्सन अलिक कडा हुन्छ, विदेशी औषधि हो भनेर त्यो डिएक्सनको औषधि खाइरहेको छ। त्यो खाएर चाहिँ चेक गरेको छैन, अब 2-3 महिना भएपछि चेक गर्ने, अनि रिपोर्ट कस्तो आउँछ हेर्ने, त्यही हो। त्यस्तै गर्छ।
महिनामा कति जति लाग्छ?
महिनामा 50-60 हजार लाग्छ।
अहिले खर्च गरिरहनु भएको छ त्यति?
पहिला चाहिँ गरेको, अहिले 2-3 महिना भयो नगरेको। डिएक्सन चाहिँ फ्री नै छ।
डक्टरको फलोअपमा त गइराख्नु पर्छ होला नि त।
डक्टरले त्यही हो, त्यही ब्लड हाल्ने लैजाने, अरू केही उपचार हुँदैन यसको।
ए जानुपर्छ पर्छ होइन?
कि बोन म्यारो चेन्ज गर्नुपर्छ, नत्र भने ब्लड हाल्ने राख्ने मात्रै हो।
ए इन्डिया जानु।
अनि जस्तै अहिले तपाईँको जन्मस्थान तपाईँको कहाँ भन्नुभयो?
ओखलढुङ्गा हो।
ए ओखलढुङ्गा। अनि त्यहाँ जस्तै चुनाव जितेका नेताहरू अनि विभिन्न संस्था कुनै आफूले सरकारी तवरमा कुनै आफूले सहयोग माग्नु भएको छ अथवा उहाँहरूले केही भन्नुभएको छ अथवा केही गर्नुभएको छ छैन?
सहयोग त मागेको थियो, सिफारिसहरू बनाएर लिएर आयो। अनि त्यो हस्पिटलमा सिफारिस दुईवटा पठाइदिनु भएको छ यहाँबाट, अनि एउटा टेकुमा दिएको छ, एउटा अल्का हस्पिटलमा दिएको छ।
मतलब अब सहयोग कतिसम्म गर्न सकिन्छ?
सहयोग भनेको त्यही 1 लाखसम्म आउँछ अरे। अनि त्यो 1 लाख पनि क्यास नदिने, अनि जुन हस्पिटलमा उपचार गर्यो त्यहीँ नै
1 लाख चाहिँ कसले दिने?
सरकारले दिने, जिल्लाबाट।
औषधिहरू चाहिँ अहिले पर्सनली किनेरै खाने?
कहिले किनेर खानुपर्छ, कहिले कहिले अब औषधि नआएको बेलामा नत्र चाहिरहेको त्यो औषधि खाएन भने फेरि हिँड्न सक्दैन यो, कसरी कमाएर आउनु, पैसा जम्मा हुन्छ नि त, त्यो औषधि खानु पऱ्यो नि त।
ए औषधि त टुटाउने कुरा भएन नि।
त्यो औषधि टुटेको एक हप्ता मात्रै टुटायो भने हिँड्नै सक्दैन, के अरे कालो न कालो हुन्छ, पहेँलो भएर जान्छ, उठ्नु पनि सक्दैन, हिँड्नु पनि सक्दैन। त्यो औषधिले मात्रै बाँचिरहेको छ यो अहिले। अनि त्यो औषधिले त बाँचिरहेको छ, अलिअलि हिँड्ने गर्छ, त्यो खान भने त हिँड्नै सक्दैन। जति महँगो भए पनि अहिले त अनि खाइरहेको औषधि पनि छ।
भनेपछि जस्तै एक वर्षदेखि तपाईँहरूले महिनाको 50-60 हजारका दरले शान्तिजीलाई औषधि खुवाइरहनु भएको छ होइन? अनि जस्तै अब उठाउने क्रममा त अहिलेसम्म 3 लाखको कुरा म्याक्सिमम् 4 लाख होला। अनि हजुरहरूले आफ्नै पनि पैसा कति खर्च गरिसक्नुभयो?
आफ्नो पैसा
आफ्नो स्थिति हुन्छ नि, पारिवारिक स्थिति कुरा, आर्थिक स्थितिका कुराहरू के के गर्दै हुनुहुन्छ?
घरको त्यो परिवारबाट त 11-12 लाख पैसा सिद्धियो।
ए सिद्धिसक्यो
सिद्धिसकेपछि पहिल्यै रोग पत्ता नलाग्दै पनि सिद्धियो। रोग पत्ता लागिसकेर नि त्यो औषधि खान यताउता गर्न सबै अब थाहा थिएन, यस्तो छ, यस्तो मिडियातिर भन्नुपर्छ, यस्तो संस्थाले सहयोग गर्छ भन्ने पनि थाहा भएन हामीलाई। अनि सबै अब भएको पैसा सबै कोठामा भएको पैसा सबै औषधि खाँदै चित्त भयो। जब औषधि खान नि छोड्यो अनि पैसा नि सिद्धियो, त्यहाँबाट घर लाने भनेको थियो, अब नसक्ने रहेछ भनेर। अनि फेरि अनि पछि एउटा संस्थाले यसो यस्तो गरौँ, अभियान चलाऊँ, सहयोग हुन्छ भनेर फेरि अभियान चलाउँ।
भनेपछि यो फर्स्ट स्टेज मात्रै भनेको छैन डाक्टरले?
डक्टरले फर्स्ट स्टेज भन्नुभएको छ।
ल ठिक छ। जस्तै बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि निको हुन्छ भन्नुभएको छ त्यति खर्च लगाएर, अनि नेपालमै सम्भावना भनेको छ अथवा कुन ठाउँको डाक्टर अथवा कुन ठाउँको हस्पिटलमा चाहिँ सम्भावना छ भनेको छ अथवा खास के भन्नुभएको छ?
यहाँ जाउलाखेलको अल्का हस्पिटलको डक्टर विशेष हुनुहुन्छ, विशेषको ब्लड सम्बन्धी हेर्ने एकजना मात्रै डक्टर हुनुहुन्छ अरे। उहाँ डक्टरले भन्नुभएको अब पूर्णै गरेको भए सक्छु, मै गर्न सक्छु भन्नुहुन्थ्यो। अब चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ थाहा छैन, नेपालमै हुन्छ भन्नुभएको।
नेपालमा नै हुन भनेको छ।
अनि 95% ग्यारेन्टी दिनुभएको, छिट्टै उपचार गर्नु विशेष हुन्छ, ढिला भयो भने हुँदैन।
छिटो कुनै समय पनि तोकिएको छ भनेको छ अथवा केही छ?
2 वर्षसम्म भएछ।
मतलब एक वर्ष त भइ नै सक्यो होइन? अन्तिमलाई केही भनिदिनु नि त, अन्तिममा के भन्नुहुन्छ? जस्तै यस्ता कलेक्सन पनि भइरहेछ होइन, तपाईँहरूलाई पीडित हुनुहुन्छ, अन्तिममा दर्शकहरूले धेरैले हेर्नुहुन्छ अब है, शान्ती तामाङ बचाउ धेरै अभियानको रूपमा अगाडि बढेर सबैले बुझ्नु भएको छ, मलाई चिन्नु भएको छ। सहयोग गर्ने व्यक्तिहरूलाई अथवा चाहिँ वास्तविक कुराहरू भन्नु छ भने केही भनिदिनु अन्त।
मेरो बहिनीको लागि सहयोग गरिदिनु हुने सबैजना देश विदेशमा बस्ने दाजुभाइ, नेपालमा सबै भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद।
अब गर्न चाहनेहरूको लागि
अब फेरि इच्छा अनुसार तपाईँहरूको सो इच्छा अनुसार फेरि बहिनीको लागि चाहना छ भने हेल्प गरिदिने, यति रकमले मात्र पुग्दैन।
जस्तै हजुरले भनिदिनु न, सहयोग गर्ने व्यक्तिहरूको लागि जस्तै अब हुन्छ नि ब्याङ्क खाता अथवा चाहिँ तपाईँसँग डाइरेक्ट सम्पर्क अथवा त्यो कुरा पनि मान्छे थाहा नपाएर पनि झुकिरहेको हुनसक्छ, त्यो क्लियर भनिदिनु त उहाँ।
त्यो पनि हुन्छ। त्यो भन्दै सविता।
तपाईँहरूले
विभिन्न माध्यम जस्तै आइएमईबाट अनि अथवा ब्याङ्क अकाउन्टबाट सहयोग गर्न सक्नुहुन्छ। ब्याङ्क अकाउन्टको लागि चाहिँ उसको आफ्नै उसको मम्मीको अकाउन्ट नम्बर भन्छ उसले,
याद छ?
याद छैन, त्यो चाहिँ अहिले हामी तल स्क्रिनमा तल देखाउँदा हुन्छ।
ठिक छ। अनि अरू कुनै अब अरू उपाय जस्तै तपाईँहरू मार्फत डाइरेक्ट तपाईँहरूलाई चाहिँ अलिक अगाडि देखिरहेको छ तपाईँहरू सोसियल मिडियामा आएकोले गर्दा, त्यस्तोमा गर्नको लागि छिटो छरितो अथवा माध्यम कसरी त?
अकाउन्ट नम्बर दिन्छौँ होइन, साथै आइएमईबाट गर्न सक्नुहुन्छ। अनि नेपाल
आइएमई अब जस्तै तपाईँको नाममा गर्दा हुन्छ अथवा देश विदेशमा पनि गर्नुपर्ने हुनसक्छ अब यहाँ मान्छेहरूले।
देश विदेशबाट त्यो हाम्रै नाममा गर्दा पनि हुन्छ अथवा शान्तिकै नाममा गरे पनि भइहाल्यो होइन। सडक सङ्कलन चाहिँ अब लगभग हामीले गर्दैनौँ होला, किनभने धेरै ठाउँमा गरिसकेका छौँ नि त। अनि अब ठाउँ पनि खासै छैन। अनि सडक सङ्कलन चाहिँ सकियो। अनि कसैले पर्सनली सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ ब्याङ्क अकाउन्ट अथवा ई सेवा मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। ई सेवाको लागि चाहिँ 9803939179 मा गर्न सक्नुहुन्छ ई सेवा अकाउन्टबाट। अनि साथै ब्याङ्क अकाउन्ट छ, ब्याङ्कबाट पनि सहयोग गर्न सक्नुहुन्छ।
हस्।